के डाक्टर र पुलिसलाई मात्रै थाहा हुन्छ मरेको मान्छे?
तपाईँहरूलाई थाहै छैन होइन?
हामीहरूलाई थाहा हुँदैन।
तपाईँहरू मान्छे नै होइन।
हामी मान्छे होइन, हामी के, हामी गरिब दुखी भयो भन्दैमा के हामी पागल हो?
त्यही त नि, त्यही त।
नचिन्ने एउटा पटमूर्ख मान्छे त होइन नि।
21 वर्षको त्यो छोरा ठाउँको ठाउँ छुरी हानेर ढलेर चाहिँ डेथ भएको छ, तर डेथ भएको छैन, मरेको छैन भन्छ पुलिसले।
त्यहाँ मरेको छैन, लग्दा लग्दै उहाँ घोषणा गरेको उपचारको क्रममा मरेको भन्छ।
त्यही बाजेले चाहिँ छुरी हानेर, मुटुमा हानेर, छातीमा हानेर चाहिँ एउटा 21 वर्षीय युवाको एउटा चाहिँ ठाउँको ठाउँ चाहिँ डेथ एक्सपायर हुने गरी चाहिँ निर्ममतापूर्वक हत्या गर्छ भने त्यो धर्मको नाममा कस्तो खालको चाहिँ बाजे हो, कस्तो खालको पुजारी हो, हाम्रो प्रश्न छ।
ठाउँको ठाउँ ढाल्यो। त्यही त।
त्यो घरबाट जब छुरी हानिसकेपछि, त्यो बुढोले छुरी हानिसकेपछि यता आएर 5 फुट जति यता आएपछि ऊ ढल्यो। किनभने मान्छे लाग्ने बित्तिकै ठाउँको ठाउँ त ढल्दैन, अलिकति चरक फरक भएर अलिक जेसुकै भए पनि दायाँ बायाँ गएर मर्छ।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी इटरी 3 जहाँ चाहिँ सुनौले बस्तीमा चाहिँ आएका छौँ। 62 वर्षीय बुबाले चाहिँ आफ्नै छोरा सरह 21 वर्षीय छोरालाई चाहिँ छुरी हानेर हत्या गरेर आफ्नै घर पनि जलाएको छन्। समाजसेवी यता हुनुहुन्छ कुशल किराँती यहाँ इटरीको भने पीडित पक्षको र अनावश्यक घर जल्ने उहाँ हुनुहुन्छ र पीडित पक्ष नि यहाँ ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ भने किन यस्तो भयो त आखिरी भन्ने खालको विषयमा हामी कुराकानी गर्दैछौँ। यसमा प्रहरी र प्रशासन र बुद्धिजीवीले के समान गर्दैछन् त? यो निकै गम्भीर विषयको कुरो हो। यो ख्याल ठट्टा र थोरै तिनीहरूको घटना होइन, एकदम दर्दनाक र डरलाग्दो घटना, यो समाजमै आँच आउने खालको घटना हो। कानुनप्रति पनि यहाँनिर अलिकति केही ढिला सुस्ती र केही चाहिँ चित्त नबुझेको कुराहरू छन् भन्ने कुरा भइसकेपछि हामी घटनास्थलमा आएका छौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। सबैभन्दा पहिला म यहाँको बुद्धिजीवी कुशल किराँतीज्यूलाई म सोध्न चाहन्छु वास्तविकता कुरा। नमस्ते, हजुरको नाम?
नमस्ते, म कुशल किराँती।
हजुर, यो घटना होइन योभन्दा अगाडि पनि अलिकति उठेको थियो र यहाँ चित्त नबुझ्दो कुरा के छ भने पृथक किसिमको घटना नै घटेको हो होइन, र दर्दनाक र डरलाग्दो घटना नै घटेको हो। यसको बारेमा तपाईँले भनिदिनुहोस् र प्रशासन र पुलिस प्रशासन र कानुनले के गर्दैछ त्यो कुरा भनिदिनुहोस्।
यो इटरी 3, इटरी उपमहानगरपालिका 3 नम्बर सुनौलो बस्ती बी भनेर विशेष गरी चिनिएको यो बस्ती विशेष गरी यो भूमिको सम्बन्धमा मोरङ जिल्ला सुन्दर हरैचा खोक्सी 5 नम्बर अन्तर्गत पर्दछ। यो बस्ती सर्वहारा वर्ग, श्रमजीवी वर्गहरू बसोबास गर्ने एउटा बस्ती हो। श्रमजीवी वर्ग भएको कारणले गर्दाखेरि यो खोला नजिकै छ, बुढी खोला। यो बुढी खोलामा बालुवा चालेर, गिटी कुटेर आफ्नो जीविका उपार्जन गर्ने सर्वहारा वर्ग यस बस्तीमा बस्ने गर्दछ। यही बस्तीको बिचमा एकजना ब्राह्मण समुदायको पण्डित बाजे पनि बस्नुहुन्थ्यो। पण्डित बाजे चन्दन टीका लाएर पुजारीको रूपमा उहाँ सधैँ हिँड्नुहुन्थ्यो, जुजुमान पनि गर्नुहुन्थ्यो र सबैले बाजे बाजे भनेर सम्बोधन पनि गर्ने गर्दछ। र यो समुदायले, यो गाउँ बस्तीकोले अथवा अरूले देखेको जस्तो पुजारी बाजेको एउटा चरित्र, उहाँको स्वभाव र उहाँको नियत चाहिँ देखिएन। उहाँको नियत भनेको बिल्कुलै चाहिँ अपराधी, खुङ्खार हो, खुङ्खार अपराधीको जस्तो चरित्र स्वभावको कारणले गर्दाखेरि आज यो एउटा दुर्घटना, एउटा सोच्दै नसोचेको अकल्पनीय घटना दुर्घटना भएर चाहिँ भएको छ।
जहाँ चाहिँ पुजारी बाजेमा चाहिँ कलङ्क निस्केर चाहिँ जो 21 वर्षीय युवाले ज्यान गुमाउनु पर्यो, वास्तविकता किन चाहिँ यो ज्यान गुमाउनु पर्यो, यसको पछाडि के छ र घर जलाउनु, उसैको घर आफै जलाउनुको पछाडि के छ, यसको पछिल्लो समयको डिटेल बुझ्दाखेरि के के कुराहरू बुझ्नुभयो?
यो बस्तीका एक चाहिँ राजु थापा, विजय थापाको छोरा राजु थापा, दिपेश थापा, दीपक थापा, तीनजना छोराहरू छन्। तीनजना छोराहरू मध्ये एकजना आमा जो रमा थापा हुनुहुन्छ, रमा थापा आमा पनि एक दिन उहाँ जो पण्डित बाजेको उहाँको जग्गाभन्दा पनि फाल्टो जग्गामा सरकारी जग्गा हो, जो सरकारी जग्गामा एरियामा उहाँले घाँस काटिराख्नु भएको थियो। घाँस काटिरहेको अवस्थामा मेरो जग्गामा किन घाँस काटिस् भनेर जाइ लाग्नुभयो। बाजे र बोजू दुवै चिरपट दाउरा बोकेर चाहिँ कुट्नका लागि लखेटी लखेटी त्यहाँबाट चाहिँ घरसम्म भागेर आउनुपर्ने बाध्यता पनि सिर्जना भएको थियो।
उहाँ पीडितहरू यहाँ देखि यता यहाँ देखिँदै राखेको छ हामी फ्रेममा उहाँहरूलाई होइन?
जो मृतकको आमा हुनुहुन्छ, त्यहाँबाट चाहिँ उहाँ हुनुहुन्छ आमा। घाँस काटेको, जो घाँस सुकेर जान्छ, नासिएर जान्छ, जो पण्डित बाजेले आफू स्वयंले गाईबस्तु अथवा पशुपालन पनि गर्नुभएको छैन, जो घर वरिपरि अथवा जसले पनि काट्न सकिन्छ, फेरि उहाँको घर जग्गामा नि काटेको होइन, यो त सरकारी जग्गा ओइलिनी जग्गा छ यहाँ धेरैभन्दा धेरै। त्यो ओइलिनी जग्गामा घाँस काट्नु गएको काट्दाखेरि किन घाँस काटिस् मेरो जग्गा भनेर न्यु खोज्छ, बिना कारण न्यु यहाँबाट सुरु भएको छ।
सुरुमा न्यु
जब आमालाई चिरपट बोकेर लखेटी लखेटी गइसकेपछि छोराहरूले नसोध्ने त मेरो आमालाई किन खेद्यौ, किन खेद्नुभयो, यो घाँस त त्यत्तिकै सुकेर गएको छ, बाख्रा चरेर गएको छ, भैँसी चरेर गएको छ, गौचरन छ, यो गौचरणमा आएर घाँस काट्दा के हो भनेर प्रश्न गर्दाखेरि छोरासँग झगडा पर्यो।
भने झगडा पर्यो।
दिपेश छोरा जो कान्छा हो ऊ मृतकको भाइले चाहिँ मेरो आमालाई किन लखेटेको, यो घाँस त जसले पनि काट्न मिल्छ त, यो त सरकारी जग्गा हो, अथवा यो घाँस त त्यत्तिकै सुकेर पनि जान्छ, नासेर पनि जान्छ, अझै घाँस काट्दा त सफा हुन्छ, राम्रो हुन्छ, सर्प कुद्दैन, विभिन्न चाहिँ नि होइन विषादी चाहिँ विषालु चाहिँ नि किरा फट्याङ्ग्रा आउँदैन, सफा गर्दा के भयो भन्ने सिलसिलामा यो मेरो जग्गा हो, जो यहाँ सम्पूर्ण यहाँ बासी जति पनि छ यहाँ चाहिँ सयौँ बासिन्दाहरू यो बसेको चाहिँ तपाईँको चाहिँ 20औँ चाहिँ 40औँ घर चाहिँ जति पनि छ त्यो सबै घरहरू चाहिँ सरकारी जग्गामा अवस्थित छ भनेदेखि उसको जग्गा मेरो जग्गा भनेर दाबी गर्ने, उसको मेरो जग्गा भनेर दाबी गर्ने, उसले न्यु खोज्ने एउटा न्यु खोज्ने बहाना मात्रै हो।
अहिले मर्ने मृतक भाइ भाइ भन्दाखेरि कसरी भयो त त्यो?
त्यहाँबाट सुरु भएको छ। त्यसपछि भाइलाई जब भाइलाई चाहिँ नि भाइसँग चाहिँ किन गइस् भन्दाखेरि ऊ आइलाग्यो।
आइलाग्यो
आइलागेसपछि एउटा 62 वर्षको वृद्ध, त्यही पनि पण्डित र पुजारी बाको स्वभाव कस्तो हुनुपर्छ, शान्त स्वभाव हुनुपर्छ, धर्म कर्म गर्ने, पूजापाठ गर्ने पण्डित बाजेको चाहिँ एउटा स्वभाव के हो, आक्रामक, एउटा चाहिँ द्वन्द्वात्मक, एउटा तपाईँको चाहिँ नि खुङ्खार चाहिँ नि आतङ्ककारी जस्तो होइन, लडाकु जस्तो स्वभाव त्यस्तो पनि देखाउने हो।
पण्डित भनेको।
अनि त्यो 14 वर्षको चाहिँ एउटा नाबालकले सोद्धाखेरि उनलाई आएर आक्रमण गर्यो, हातपात गर्यो। हातपात गरेपछि उसले के भन्यो, ए यसरी होइन भनेर उसले चाहिँ यसरी आफ्नो सुरक्षाको लागि चाहिँ आत्मसुरक्षाको लागि चाहिँ धक्का मार्दाखेरि उसले बुढो अलिक वृद्ध हो, ऊ लड्यो होला। अनि लडिसकेपछि गएर मलाई कुटपिट गर्यो भनेर फेरि चाहिँ पुलिस थाना उजुरी गरेर त्यो नाबालकलाई चाहिँ लगेर चाहिँ यहाँबाट प्रहरीहरूले चाहिँ दुईजना प्रहरी आएर चाहिँ यहाँबाट चाहिँ के गरेको छ भने झापट हान्दै लगेको छ।
नेपालको ऐन कानुनमा जब चाहिँ उमेर नपुगेकोलाई पुलिसले झापट हान्दै जेल हाल्नु कानुनमा पनि छैन होला।
यो कानुन बिल्कुलै यो कानुन विपरीत छ। यो कानुन संविधान ऐनमा अहिले त के छ भने पुलिसले त धेरै कुरा सोच्नुपर्छ। पुलिस प्रहरी भनेको जनताको शान्ति सुरक्षाको लागि खटिएको प्रहरी हो, जो जनताले तिरेको करबाट उनीहरूलाई तलब भरपोषण सेवा सुविधा मिलिरहेको छ। अनि त्यो पुलिसले चाहिँ आफ्नो ड्युटीको चाहिँ उमा होइन घाम लाग्यो अथवा चाहिँ नि कुनै चाहिँ नि बोरिङ भयो, अब त्यस्तो विभिन्न होला उसको आफ्नो व्यक्तिगत कुराहरू, अनि रिस उठ्यो भन्दैमा जनतालाई कुट्दै लाने, त्यो पनि एउटा नबालकलाई त कानुन छ नि त, कानुनको एउटा परिधि छ।
त्यही त होइन, नाबालकलाई चाहिँ पुलिसले कुट्दै लाने अथवा त्यसलाई चाहिँ घिसार्दै लाने चाहिँ कानुनमा छैन पक्कै पनि, किनभने हामीले पनि थोरै थोरै जानेको छौँ र तपाईँले समाजसेवी तपाईँले जान्नुभएको छ, जहाँ चाहिँ उमेर पुगिसकेको मान्छेलाई सक्छ तर उमेर नपुगेको मान्छेलाई जेल लाउनु पनि सक्दैन, यो कानुन छ।
र यो कानुनले प्रावधान गरे अनुसार फटाई बदमास गर्नेलाई कारवाही गर्नुपर्छ। फटाई बदमास गर्नेलाई अपराधीलाई कारवाही गर्नु हुँदैन भन्नेको बिल्कुलै होइन, कारवाही गर्नुपर्छ।
होइन होइन,
तर कानुनको दायरा के हो, पुलिसको अधिकार क्षेत्र के हो र जनतालाई सुरक्षा दिने तौर तरिका र मेलमिलाप गराउने तौर तरिका के हो, त्यो शैली नेपाल प्रहरीमा त्यो देखिरहेको छैन क्या। एउटा दादागिरी शैलीमा घरमा रहेको चाहिँ नि एउटा हो, मान्छेबाट गल्ती हुन्छ, तर गल्ती भयो भन्दैमा कानुनभन्दा कानुन विपरीत गैर कानुनी ढङ्गले चाहिँ कुट्दै पिट्दै लाने अथवा जेलमा लगेर थुन्ने त होइन नि त।
त्यसैका
त्योभन्दा अगाडि अभिभावकसँग सोध्नुपर्छ एउटा नबालक, तपाईँको छोराले यहाँ गल्ती गरेछ, त्यस कारणले उसलाई एउटा सचेतना दिनका लागि, उसलाई अथवा सम्झाउनका लागि, बुझाउनका लागि हामी लाँदैछौँ भनेर कमसेकम आफ्नो अभिभावकलाई, बाउलाई, दाजुलाई, आमालाई जानकारी गराउनु पर्छ, जानकारी गराउनु पर्छ भन्ने हाम्रो गुनासो।
यहाँको बुद्धिजीवी भयो होइन, यहाँको बुद्धिजीवी पनि त छन् त गाउँका।
र त्यसमा अब म कम्प्लिट गर्छु जो चाहिँ कहाँबाट विवाद सुरु भयो र कसरी चाहिँ यो दुर्घटनाहरू निम्त्यो भन्ने कुरा म कम्प्लिट गर्न चाहन्छु। जब आमालाई किन यस्तो चाहिँ भनेर भनिसकेपछि जब कान्छा छोरा दिपेश चाहिँ गएर आम चाहिँ जो पण्डित बाजे उहाँलाई सोधपुछ गर्न पनि नहुने, उहाँ त पुजारी, ब्राह्मण समुदायको ठुलो जाति, आफू चाहिँ के त भन्दाखेरि एकदमै जातीय अहङ्कार, अनि धर्मको नाममा चन्दन लाएर टिका लाएर हिँड्ने, अनि धर्मको नाममा यतिसम्म कलङ्क पनि हुन्छ यो समाजमा।
जस पण्डित जो उहाँको नाम के भन्नुभयो,
देवी प्रसाद अधिकारी,
देवी प्रसाद अधिकारी, जो पण्डित, उहाँले चाहिँ पण्डितको नाममा चाहिँ उहाँले सबैको नाममा खराब गरिदियो भन्ने एउटा विषयको गम्भीर प्रश्न पनि यहाँ उठिरहेछ।
यो धर्ममाथि नै ठुलो प्रश्न छ। एउटा धर्मगुरु र पुजारीले, पण्डित बाजेले, जसले चाहिँ एउटा शान्ति, एउटा शान्ति, एउटा प्रेम र चाहिँ मेलमिलापका कुराहरू, मानवताका कुराहरू सिकाउनु पर्ने ठाउँमा त्यही बाजेले चाहिँ छुरी हानेर, मुटुमा हानेर, छातीमा हानेर चाहिँ एउटा 21 वर्षीय युवाको एउटा चाहिँ ठाउँको ठाउँ चाहिँ डेथ एक्सपायर हुने गरी चाहिँ निर्ममतापूर्वक हत्या गर्छ भने त्यो धर्मको नाममा कस्तो खालको चाहिँ बाजे हो, कस्तो खालको पुजारी हो?
ठाउँको ठाउँ ढाल्यो। त्यही त
हाम्रो प्रश्न छ। यो समाजमा यस्तै खालको बाजे, यस्तै खालको पण्डितहरूलाई हामीले मान्दै जाने। र म अझै कम्प्लिट गर्न चाहन्छु अघि छुटेको कुरा। जब म छुटेको कुरा म जोडिहाल्छु, किनकि फेरि आदरणीय हाम्रो चाहिँ तमाम जनसमुदायलाई, दर्शकवृन्दहरूलाई के हुन्छ भने कन्फ्युज हुनसक्छ कि दुर्घटना कसरी भयो भन्ने कुरा म अझै कम्प्लिट गर्न चाहन्छु।
होइन कुशल सर अलिक
बाँकी रहेको चाहिँ जुन हिस्ट्री जो सिरियल्ली छ म बताउन चाहन्छु।
हजुर
जब दिपेशलाई पुलिसले कान्छा भाइलाई, जो 14-15 वर्षको नाबालकलाई यहाँबाट पुलिसले झापट हान्दै लगिसकेपछि दाजु राजु जो मृतक, अहिले जो स्वर्गारोहण भइसक्नु भएको छ होइन, मृतकले राजुले चाहिँ के भन्नुभयो भने अब आफ्नो भाइलाई घरबाट पिट्दै लगेको कुरा उहाँले थाहा पाउनुभयो। उहाँ खोलामा चाहिँ बालुवा चाहिँ चालिराख्नु भएको थियो। त्यो कुरा थाहा पाएपछि चाहिँ उहाँलाई पनि अलिकति रिस, स्वाभाविक रूपले आफ्नो भाइलाई चाहिँ प्रहरीले कुट्दै लान्छ भने रिस त उठ्छ नि त होइन, सामान्य एउटा झैझगडाको चाहिँ केसमा अथवा उजुरीमा।
जसले नै उठ्छ,
अनि त्यसपछि राजुले के गर्यो त भन्दाखेरि राजु थापाले गएर चाहिँ बाहुन चाहिँ जो पण्डित हो बाजेको घरमा गएर सोध्नु, ए बाजे, मेरो भाइलाई के कारणले, के कति कारणले तपाईँले चाहिँ पुलिसमा थानामा थुनाउनु भयो, मेरो भाइलाई प्रहरीले कुट्दै लग्यो, यो किन यस्तो गर्नुभयो होइन, यति ठुलो अपराध त मेरो भाइले गरेको थिएन होला, किन यस्तो गर्नु भनेर किन यस्तो गर्नुभयो भन्ने सवालमा तपाईँ बाहिर आउनुहोस् भनेर चाहिँ अलिकति आवाज दिँदाखेरि देवी प्रसाद घिमिरे जो धर्मको नाममा चन्दन लाएर जुजमान गरेर खान्छ, ठगेर खान्छ,
त्यो पनि नाबालक, त्यो पनि नाबालक पनि, त्यो पनि नाबालकलाई ठगेर सिधै भन ठगी।
ठग गरेर खान्छ, उसले चाहिँ के त भन्दाखेरि भित्र चाहिँ छुरा लुकाएर हातमा बसेको रहेछ। त्यो कुरा त बाहिरबाट देखिँदैन, बाहिरबाट घामबाट चाहिँ नि घाममा चाहिँ पसिना खलखल काम गरेर गएको मान्छे भित्र चाहिँ लाइट पनि नबालिकन बसेको मान्छे त अँध्यारो हुन्छ।
ए हजुर हजुर,
ऊ लुकेर बसेको रहेछ छुरी हातमा राखेर। अनि उसले चाहिँ बाजे बाहिर निस्किनुहोस् भन्दा यसरी ढोकाबाट च्याउँदाखेरि उसले भित्र ला मर्ता भनेर चाहिँ उसले चाहिँ छातीमा छुरा प्रहार गरेको छ।
किन
छुरा प्रहार गरिसकेपछि त्यो छुरा प्रहार गरिसकेपछि के भयो त भन्दाखेरि सिधा त्यो चाहिँ मुटुमा लागेको हुनुपर्छ। ऊ चाहिँ ला मलाई मारो नि भनेर चाहिँ पछाडि ब्याक 2 स्टेप 3 स्टेप सरेर ऊ आकाशतिर हेरेर चाहिँ थर्र कामेर ढल्यो। प्रत्यक्षदर्शीहरू यहाँ हुनुहुन्छ सम्पूर्ण हाम्रो गाउँलेहरू।
अनि
त यस्तो ठाउँको ठाउँ अन the spot मारिएको छ। यति अन the spot मरिएको जुन चाहिँ नि मृतक चाहिँ नि ले होइन उपचार त पाउनुको त त्यो त पर जाओस्, तर यहाँनिर के भइरहेको छ भने प्रहरी चाहिँ नि एउटा सङ्गठनले अथवा प्रहरीहरूले चाहिँ कस्तो व्यवहार चाहिँ यहाँ गरेको छ भने घाइतेलाई उपचार गर्न लगियो भनेको के हो? जो अन the spot मरिएको छ, डेथ भएको छ, डेथ भइसकेको छ, उसलाई चाहिँ ऊ घाइते हो, ऊ घाइतेलाई उपचार गर्न लगिएको छ।
डेट भइसकेछ।
अनि यहाँ चाहिँ नि आफन्तहरूलाई बाबुआमालाई चाहिँ तपाईँको छोरा केही भएको छैन भनेर चाहिँ झुटो चाहिँ आश्वासन दिने, अनि उहाँ लगेर चाहिँ तपाईँको एउटा के त भन्दाखेरि घाइतेलाई एउटा उठाउने तरिका पनि एउटा तरिका होला, एउटा चाहिँ अलिकति होसियारपूर्वक उठाउँ, ए गन्द्राङ गुन्द्रुङ तपाईँ गाडीमा हाल्या छ होइन, कुकुरलाई जस्तो गाडीमा हाल्या छ, कुकुरको लास हाले जस्तो, अनि जबरजस्ती लगाएको छ, अनि गाउँलेहरूलाई आरोप लगाएको छ जो तपाईँको के भन्दाखेरि गाउँलेहरूले चाहिँ घरमा आगो लाग्यो अरे, गाउँलेहरूले चाहिँ पुलिसको गाडीमा चाहिँ ढुङ्गा हान्यो अरे। कहाँ हान्यो? तपाईँ गाउँलेहरूले पुलिसको गाडीमा ढुङ्गा हान्नुभयो, सिसा फुटायो भनेर उहाँहरूले चाहिँ लेख्नु भएको छ उहाँहरूको चाहिँ आफ्नो उमा माइनेटिङमा, उहाँहरूको चाहिँ आफ्नो बेहोरामा। यस्तो खालको गाउँलेलाई हजुर
होइन एकछिन पक्नु रोक्नु है। तपाईँले चाहिँ गाउँलेले ढुङ्गा हान्यो, प्रहरीले सिसा हान्यो भने प्रहरीको आरोप छ होइन?
आरोप छ।
यता क्यामेरा घुमाउनु, तपाईँले के ढुङ्गा हानेको हो र यहाँ पुलिसको गाडीमा?
हामीले हानेको छैन, छैन हानेको।
यहाँ अनि यहाँ प्रहरीको गम्भीर आरोप आएको छ ढुङ्गा हान्यो भन्ने खालको।
अब ढुङ्गा कसैले हानेन नि, ढुङ्गा उनीहरूलाई हान्नु भ्याएन पनि हामी अब त्यो बिरामी चाहिँ लानु एम्बुलेन्समा लानु भन्दाखेरि पुलिसहरूले पनि कसैले पनि सुनिदिएन। अनि त्यहाँदेखि हामी चाहिँ यतातिर अब त्यो घर आगो लागि भएपछि घर घरमा कुदौँ स्विच मारौँ भन्दै हामी चाहिँ सबैजना गुडुडु आउँदाखेरि हामी फेरि जाँदाखेरि लास लगिसकेको थियो।
तपाईँहरूले ढुङ्गा हान्नुभएको हो र?
हामी सबै भागेर यता घर घरमा आयो भने।
कसैले पनि ढुङ्गा हानेन। त्यो आपतमा चाहिँ नि हामी चाहिँ मृतकको लागिलाई मात्रै एम्बुलेन्स र के र के भनेर चाहिँ त्यहाँ आतिशले हामी त्यहाँ उसलाई बाटोमा परदेखि बाटोमा निकालिएको थियो। उसको चाहिँ नि मृतक चाहिँ अघि नै 5-10 मिनट 15-20 मिनटै भइसकेको थियो। आँखाले देखेको हो, बाँचेको र मर्न आँटेको हो हामीलाई पनि थाहा हुन्छ। ऊ सकिसकेको थियो, आइया भन्न पनि नपाएको मान्छे हो।
त्यसो भए तपाईँले ढुङ्गा हानेको होइन?
ढुङ्गा हानेको होइन, मान्छे चाहिँ मरिसकेको थियो, त्यो बिमारी मात्रै हेर्दै थियौँ हामी चाहिँ, त्यो बाटोमा लास मात्रै हेर्दै थियौँ, त्यसैलाई मात्रै हेऱ्यौँ, ढुङ्गा हानेको कसैले पनि छैन।
ढुङ्गा हानेको छैन।
दर्शक पनि यहाँ नजर अन्दाज गर्न सक्नुहुनेछ, यहाँ गाउँलेहरूले ढुङ्गा हानेकै होइन, तर अहिले पछिल्लो समयमा चाहिँ प्रहरीको चाहिँ जनता बिचमा चाहिँ उहाँहरूको चाहिँ के भएको छ भने एकमा चाहिँ विश्वासै टुटिसकेको छ। यसै कारणले मिडियाकर्मी र समाज र यहाँको बुद्धिजीवीहरूले बोल्नुपर्ने अवस्था आउँछ। दर्शकवृन्द, तपाईँहरूले चाहिँ अहिले नेपालको कानुन यहाँ छ, जति पनि लोकतन्त्र भनेको छ र मनपरितन्त्र भएको छ यहाँ, जसले जे गर्न सक्ने यति भन्दैमा मान्छेले र कानुनले जेल हाल्छ भने त्यो पनि सही छ। र यहाँको सत्य तथ्य समाचार मात्रै सम्प्रेषण हामी गर्छौँ, जहाँ चाहिँ अन्यायमा परेको छ यो सुकुम्बासी बस्ती, जहाँ चाहिँ अनावश्यकमा घर जलेको छ र जो पण्डित हुनुहुन्छ 62 वर्षको बुबा, उहाँ बुबा भन्नुको लायक त छैन र पनि मैले समाधान गरेँ र उहाँले जनताले के कमेन्ट गर्ला त्यो त भोलि छ र कानुनले के गर्ला त्यो भोलि छ, तर कानुनै यहाँ फेतुलो छ भनिसकेपछि उहाँले चाहिँ त्यो 21 वर्षीय छोरा जस्तोलाई चाहिँ छुरीले चाहिँ ढुकी ढुकी 81 मुटुमा छुरा हानेर उहाँलाई चाहिँ त्यहाँ ठाउँको ठाउँ ढालेर चाहिँ उहाँलाई एकदमै विवश हत्या गरेर उहाँ चाहिँ चोखो बनेर उसैको घर आफ्नै घर जलाउँछ। ल हेर्नुहोस्, यहाँ एउटा अनौठो घटना, आफ्नै घर जलाउँछ पण्डितले, जहाँ चाहिँ 21 वर्षको बच्चाले चाहिँ छुराले हान्छ र छुराले हानिसकेपछि सबै प्रमाण मेट्नको लागि चाहिँ आफ्नै घर जलाउने पहिलो पटक यो घटना हामी सार्वजनिक गर्दैछौँ इटहरी महानगरपालिका वार्ड नम्बर 3 सुनौलो बस्तीबाट। दर्शकवृन्द, भिडियो लामो भएकोले हामी नेक्स्ट भिडियोमा फेरि पनि फलोअप दिनेछौँ। यहाँ दर्दनाक घटना घटिरहेछ, त्यसै कारणले हामी सम्पूर्ण डिटेल यो के भएको वास्तविकता कुरा हामी भन्ने नै छौँ। दर्शकवृन्द, नेक्स्ट भिडियो।